ए नाम हेर्नुपर्छ।
विनय भयो भइसक्यो।
यहाँ बत्ती बल्दैन, यहाँ बत्ती
भयो
खै भयो
लुगा कहिलेदेखि भइरहेछ नि।
अनि क्लिक खै भयो।
छैन छैन ल।
एउटा खतरा यस्तो सेनिटाइजर हामीसँग छ अर्को
छैन।
छैन?
ल यता पनि हेरौँ जीवी।
भइसक्यो मेरो त 2 सेकेन्ड भयो त।
2 सेकेन्ड लागेन, मिलाउने टाइम लागेन।
म खोप केन्द्रमा आउनु। हजुर आउनु भित्र है, कोही त दुईसयतिरको लाइन हुँदैछ।
पत्रकार
पत्रकार आइडी कार्ड।
भनेको आइडी कार्ड यहीँको अफिसको हिसाब उहाँ
पछि आउनु पछि
उहाँको काम छ। होस् होस्, उहाँ अफिसलाई दिन गरिदिन्छ।
केही बोल्नु छैन, अब के भन्नु।
जीवी व्यवस्थाको
भेरोसिल उता कोभिसिल्ड हजुरको कुन?
यो इन्डियन हो के हो?
बसिछ बस्यो। आराम गर्नुहोस् है। पहिला त केही समस्या भएन।
यो
आराम गर्नुहोस् है।
सुरुको मात्र लगाइदियो हो कि होइन?
फुटेज चिन्ने भनेको चाहिँ पुरा दादा शैलीमा लुगासुगा खोलेर बसेको।
सर यो सर घोटिसके अनि
लाउनुभन्दा अगाडि सेनिटाइजर लाउँ होइन?
मुखमा लगान्छ, बेलुका मात्रै ला ल।
भेरोसिल।
ल ल सकियो।
Thank you.
है सुई लाउन आउनेहरूले ल भेरोसिल यता पनि त अहिले।
भर्खर देखेँ त मैले यहाँ।
आफ्नो देशमा हाल्छन् कि सबले।
ए उता जाँदा नि हुन्छ।
ओहो, कस्तो
लुगा खोल्नु पर्यो नि पहिला।
खोल्दै गरिसक्यो,
रमेश
लुगै खोले होइन।
तपाईँलाई कुर्नै पर्दैन।
हात दोबार्नु हो, यहाँ लानुहोस् त हातमा। पसिना आइरहेछ नि त हजुरलाई।
हिँड्दै आएको।
ए एकछिन देख, पहिला कहाँ हेरौँ न।
अब हामीले पत्रकार महासङ्घ ललितपुरले फ्रन्ट लाइनमा रहेका जर्नलिस्टहरूलाई पनि विशेष गरी यो बुस्टर डोज दिनुपर्छ भनेर हामीले स्वास्थ्य कार्यालय ललितपुरसँग हामीले पटक पटक कुराकानी गरेका थियौँ र जिल्ला प्रशासन कार्यालय हाम्रो प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानीहरू भएको थियो। अब खास चाहिँ उहाँहरूले फ्रन्टलाइनर भनेर पत्रकारहरूलाई पनि राख्नुभयो, तर कस्तो भयो भने दिने सवालमा चाहिँ साथीहरूले त्यो जुन टाइम अनि भिडभाड भयो त्यो भएपछि हामीले छुट्टै गर्नुपर्छ भनेर हामीले कुराकानी गरेका थियौँ। हाम्रो महासङ्घमा रहेका हाम्रा सबै साथीहरूलाई जसले कोभिसिल्ड लाउनु भएको छ, जसले भेरोसिल्ड लाउनु भएको छ, उहाँहरू सबैलाई चाहिँ हामीले यो बुस्टर डोज दिने भनेर हामीले उहाँहरूबाट सहमति लियौँ र सहमति लिइसके पछाडि स्वास्थ्य कार्यालय ललितपुरको सबै यो उहाँहरूले गर्नुभएको, उहाँहरूकै यो भ्याक्सिनेटरहरू पनि उहाँहरूले दिनुभएको हो। अनि उहाँहरूले ल हुन्छ नि त त्यस भएदेखि भनेर आजको लागि तय भएको हो। अहिलेसम्म हामीले 9 बजीदेखि सुरु गऱ्यौँ, अहिलेसम्म 200 जना साथीहरू लगाइसक्नु भएको छ। हामीले यो 11 बजेसम्म हामीले राखेका छौँ। हाम्रो काम गरेको अब हामीले युरोपको अभ्यासहरू पनि हेऱ्यौँ होइन, त्यो हेर्दाखेरि पनि बुस्टर डोज चाहिँ हामीलाई जरुरी छ भन्ने अर्थमा हामीले यसलाई प्राथमिकता दिएको हो। अब यहाँ भन्नै पर्ने कुरा के हो भने हामीले पहिलो र दोस्रो खोप पनि पत्रकारहरूलाई कहीँ नपाउँदाखेरि पनि हामीले पहिलो र दोस्रो खोप चाहिँ पत्रकार महासङ्घ ललितपुरले उपलब्ध गराएको हो। हामीले साउनमा त्यो खोपको हामीले व्यवस्थापन गरेका थियौँ र त्यही साथीहरूलाई अहिले हामीले बुस्टर डोज पनि दिएका छौँ। अब कतिपय साथीहरूले कोभिसिल्ड लगाउनु भएको अन्य अन्य ठाउँमा गएर लगाउनु भएको साथीहरूको लागि पनि अहिले हामीले चाहिँ यो बुस्टर डोज चाहिँ लगाएको।
म रामकृष्ण फुयाल, स्वास्थ्य कार्यालय ललितपुरमा सूचना अधिकारी हो। अब यो अहिले चाहिँ हाम्रो यो विश्वमै सङ्क्रमण गराइरहेको कोभिड भ्याक्सिनले चाहिँ अहिले हामी सबै जनताहरू अत्तालिरहेका छौँ, कहिले लाउने कहिले लाउने भन्ने विषयमा। यो नेपाल सरकारले भर्खरै निर्णय गरे अनुसार चाहिँ यो ललितपुर जिल्लामा हामी माघको 2 गतेदेखि यो 6 महिना पुगेका अग्रपङ्क्तिमा काम गर्ने पत्रकार, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई चाहिँ हामी यो तेस्रो मात्रा खोपको अभियानमा छौँ र यो अभियानमा चाहिँ अहिले हामी विशेष गरेर यो पत्रकार महासङ्घका साथीहरूको लागि मात्रै भनेर हामीले आज यो कार्यक्रम आयोजना गरेका हौँ। लगभग उहाँहरूको चाहिँ नि 200 जनालाई दिने हाम्रो लक्ष्य छ। यो अनुसार हामी यो महासङ्घको साथीहरूलाई अन्यत्र लगेर गर्दा बढी सङ्क्रमण हुने डरले चाहिँ हामी यो अलि सुरक्षित ठाउँमा चाहिँ हामीले आज यो कार्यक्रम गरेका छौँ। यहाँहरूले सहयोग गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
ललितपुर जिल्लामा सबैभन्दा बढी पढिने साप्ताहिक पत्रिका अनलाइन पत्रिका अब विभिन्न ग्राहक योजनाको साथमा।
अनलाइन पत्रिका.कमको छापा संस्करण अनलाइन पत्रिका साप्ताहिकको वार्षिक ग्राहक बन्नुहोस्।